नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा। आज हामी यहाँहरूलाई पोखराको नजिकै करिब 1-1.5 घन्टा मोटरसाइकल स्कुटर यात्रामा पुग्न सकिने प्रकृतिको अति सुन्दर पोखरा क्यानोइन वाटरफल तर्फ लैजाँदैछौँ। पोखरा क्यानोइन जुन अति सुन्दर छ सम्म जानको लागि कसरी जाने र बाटोका सुन्दर दृश्यहरू र वहाँ पुगेपछि त्यहाँका सुन्दर दृश्यहरू हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। भिडियो निकै सुन्दर छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो YouTube channel Subedi Harish creation subscribe गर्नुभएको छैन भने मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अहिले हामी पोखराको बिरौटा चोकबाट हाम्रो यात्रालाई आरम्भ गरेर पोखराको हरिचोक हुँदै अहिले हेम्जाको मिलन चोकमा आइपुगेका छौँ। अब हाम्रो बागलुङ पोखरा हाइवेको यात्रा यहीँसम्म मात्र हुनेछ। अब हामी लाग्नेछौँ उत्तरतर्फ लाचोक घाचोकतर्फ जाने बाटोबाट अगाडि बढ्दैछौँ। बाटोका सुन्दर दृश्यहरू हेर्दै मनोरञ्जन लिँदै हामी अगाडि बढिरहेका छौँ।
देखिसकेँ के।
बाटोमा देखिने सुन्दर प्राकृतिक दृश्यहरू, वन जङ्गल, खोला नाला, पहाड पर्वतहरू हेर्दै हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। निकै रमाइलो अनुभव भइरहेको छ।
हामी यता पुलबाट जाने हो, यता जाने हो।
अब हामी लाचोक घाचोकतर्फ जाने बाटोलाई यहीँबाट छोडी हामी लाग्नेछौँ अगाडि सिधा उत्तरतर्फ। बाटोमा देखिने सुन्दर बस्तीहरू र पहेलपुर फलेका धानका फाँटहरूले हामीलाई थप अझै मनोरञ्जन प्रदान गरिरहेका छन्। निकै रमाइलो यात्रा भइरहेको छ। हाम्रो यात्रा अगाडि बढिरहेको छ।
खोला त्यहाँको हो के?
अहिले हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 ल्वाङ घलेल क्षेत्रमा प्रवेश गरिसकेका छौँ।
खिची हो। देखाए जुम
पौदी खोलाको पुलबाट 600 मिटर भनिएको छ, तर कता जाने भन्ने हामीलाई थाहा भएन।
कता हो लेखेको छैन।
तसर्थ हामी सिधै बाटो अगाडि गयौँ र हामी मिस्टेक बाटो गइरहेका रहेछौँ।
नभए फेरि फर्किन पर्यो।
तर जानुपर्ने सो पुलबाट कच्ची बाटो हुँदै पश्चिमतर्फ जानुपर्ने रहेछ। गलत बाटो भए पनि हामीलाई खासै फरक परेन, किनभने हामीलाई घुम्नु नै थियो। हामीले अगाडिको पुलसम्म गयौँ, त्यहाँबाट प्राकृतिका सुन्दर दृश्यहरू, खोला नाला, पहाड पर्वतहरूको दृश्यहरू हेरेर आनन्द लियौँ।
भयो।
फेरि हामी फर्केर पौदी खोलाको पुलमै आयौँ।
Thank you.
थोरै अफ रोड कच्ची बाटो हिँडेपछि हामी हाम्रो अन्तिम गन्तव्य पोखरा क्यानोइनमा आइपुग्यौँ। अब हामी यहाँका सुन्दर दृश्य, प्राकृतिक दृश्यहरू हेर्नेछौँ, रमाउनेछौँ, खुसी हुनेछौँ। हेर्दै सुन्दर लाग्ने कञ्चन पानी र अविरल रूपमा सुन्दर तरिकाले झरिरहेको यो झरना, जसले जो कोहीको मन पनि आनन्दित र प्रफुल्लित बनाउनेछ, बनाइरहेको छ।
And the fire drops the coal of my heart. And the fire drops the coal of my heart.
अहिले हामीहरू प्रकृतिसँग खेल्दैछौँ, रमाउँदैछौँ, रमाइलो गर्दैछौँ।
Fire burning in me. Fire.
फर्कियो खोज्देऊ। हाम्रो मिठाई हेर्ने हेर्ने कसो गरेछन्। आया आया आया। यस्तो यस्तो रहेछ क्या है यहाँ।
यस्तो खहराहरू
तर यस्तो कुना रहेछ, तर एकदम रमाइलो राम्रो रहेछ। आहा है। के ए आहा कस्तो हो त नि त है। भिडियो पनि भइरह, फोटो नि हुन्छ नि। ठिक छ नि ल्याउनु मोबाइल। अब हामी यहाँबाट ऊ त्यहाँ गएर एउटा ब्ल्याकमा
त्यहाँ गएर ब्ल्याक
त्यहाँ छन् हाम्रो साथी ग्रुपहरू, त्यहाँ जाँदैछौँ गाइज है। हामीहरू हेर्दै गर्नुहोस् है त। ओके
निकै बेर खेल्दै रमाउँदै हामीले आफ्नो समय व्यतीत गऱ्यौँ। अब हामी परको रेस्टुरेन्ट, जुन एउटा मात्र रेस्टुरेन्ट छ, त्यसमा जानेछौँ।
फर्कियो खोज्देऊ।
पहिला हामी प्रवेश गर्दाखेरि यहाँ 100 रुपियाँको टिकट लिएको थियो। सो बापत एक कप चिया वा कफी फ्रीमा पाइने व्यवस्था पनि रहेछ।
लाइट आउने।
यहाँ अरू खाजा नास्ताको पनि व्यवस्था छ, तर त्यसको लागि हामीले छुट्टै पैसा तिर्नुपर्ने हुन्छ।
लक्ष्मी भन्नु कता
पोखरा केयरिङ सम्बन्धी आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो YouTube channel Subedi Harish creation गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र अन्तमा मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।